अब भर्ने होइन त एसवाई प्यानल नेपालको आइपिओ। आज कार्तिक 19 गतेदेखि कार्तिक 23 गतेसम्मको लागि एसवाई प्यानल नेपालले आइपिओ खुलाएको छ। धितोपत्र बोर्डले यस कम्पनीलाई टोटल 52,32,548 किता सेयर निष्कासन गर्ने अनुमति दिएको थियो भने पहिलो चरणको आइपिओमा वैदेशिक रोजगार क्षेत्र त्यसैगरी स्थानीय क्षेत्रको लागि खुलाएर बाँडफाँड भइसकेको छ भने आज कार्तिक 19 गतेदेखि चाहिँ सर्वसाधारणको लागि खुला भएको हो र सर्वसाधारणको लागि भनेर टोटल 40,76,156 किता सेयर छुट्याएको छ र प्रति किताको मूल्य भनेको 100 रुपियाँ हो र सेक्टर भनेको म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा पर्छ र यसको लागि इस्यु म्यानेजर प्रभु क्यापिटललाई राखिएको छ। र यो आइपिओमा तपाईँहरूले 10 किता मात्रै भर्नुहोला, किनभने यो आइपिओ सबैलाई 10-10 किताले बाँडफाँड गर्दाखेरि 4 लाख जतिलाई पर्ने हो र भर्ने भनेको सर्वसाधारण कोटाबाट भर्ने भनेको 20 लाख, 22 लाख, 25 लाखसम्म हुने गर्छ। त्यसैले तपाईँहरूले 10 किता मात्रै भर्नुहोला, त्योभन्दा धेरै भरेर कामै छैन। र अब यस कम्पनीको इपिएस नेटवर्कहरू के कस्तो रहेको छ त त्यो पनि हेरौँ। प्रति सेयर आम्दानी यानि कि इपिएसको कुरा गर्दाखेरि अहिले 2080-81मा भने 5.35 रहेको छ, जुन चाहिँ ठिकै रहेको छ, त्यस्तो राम्रो होइन। र योभन्दा अगाडिको र फ्युचरमा कस्तो आउँछ भनेर प्रोस्पेक्सन पनि राखिएको छ, मैले यहाँ स्क्रिनमा देखाएको छु, आफै हेर्न सक्नुहुनेछ। र जे होस् पहिलाको भन्दा अहिले इपिएसमा यानि कि अर्निङ पर सेयरमा पनि सुधार आइरहेको र भविष्यमा पनि राम्रो हुँदै जाने भनेर देख्न सकिन्छ। र यस कम्पनीको प्रति सेयर नेटवर्थ भनेको 2080-81को 106.61 रुपियाँ रहेको छ र योभन्दा अगाडि अलिक कम भए पनि अहिले बढ्दै आइरहेको र फ्युचरमा पनि राम्रै बढ्दै जाने भनेर प्रोस्पेक्सन राखिएको छ। यसले गर्दा यस राम्रै हुँदै जाने भनेर हामीले बुझ्न सकिन्छ। र त्यसै गरी अब यस कम्पनीको रेटिङ कति रहेको छ त, ओभरअल कम्पनी कस्तो छ भनेर चाहिँ रेटिङबाट पनि थाहा हुनेछ। रेटिङ एजेन्सी इक्रा नेपालले यस कम्पनीलाई BB+ को रेटिङ दिएको छ, जसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको जनाउँछ। सो ओभरअल कम्पनी राम्रै छ, लगानी गर्ने नगर्ने, आइपिओ भर्ने नभर्ने त्यसमा त केही दुई मत नै छैन। तपाईँहरूले ढुक्क भएर आइपिओ भर्दा हुन्छ। आइपिओबाट चाहिँ फाइदा भएकै छ नेपालको कन्टेक्स्टमा चाहिँ। र यस कम्पनीले चाहिँ प्यानलहरू म्यानुफ्याक्चर गर्ने गर्छ, जुन चाहिँ तपाईँहरूले यहाँनिर घरहरू देख्न सक्नुहुनेछ। यस्तो प्रकारको घरहरू बनाउनलाई युज हुन्छ यो प्यानलहरू चाहिँ। र अहिले यो प्यानल यस्तो घरहरूको चाहिँ माग एकदम बढ्दो छ, त्यसैले यो कम्पनी चाहिँ भविष्यमा राम्रो हुँदै जाने भनेर हामीले बुझ्न सकिन्छ। सो आजको भिडियो यति नै रहेको छ। आजदेखि आइपिओ खुलेको छ, ढुक्क भएर आइपिओ भर्दा हुन्छ, तपाईँहरूले 10 किता मात्रै भर्नुहोला। र आजको भिडियो यति नै रहेको छ। यस्तै खाले आइपिओ सम्बन्धित, सेयर मार्केट सम्बन्धित भिडियोहरू, अपडेटहरू हेर्नको लागि हामीलाई फलो, सब्सक्राइब गर्दै गर्नुहोला।